नमस्कार, सन्चै हुनुहुन्छ? अनि कस्तो भइरहेको पढाइ? ल, आज के को बारेमा जान्न मन लाग्छ तपाईँहरूलाई? हावापानीको बारेमा है। के छ यो हावापानी भने कस्तो हो, कसरी नापिन्छ भन्ने बारेमा हो। ल, यहाँहरूलाई म आज हावापानी भनेको के हो अथवा त्यसमा मौसम भन्ने आउँछ कि, मौसम र जलवायु भन्ने दुईटा कुरा आउँछ, बुझ्नुहुन्छ नि? मौसम भनेको के हो, जलवायु भनेको के हो भन्ने कुरा म तपाईँहरूलाई भन्न गइरहेको छु है त। अब मौसम भनेको के हो भन्नुहुन्छ भने, मौसम भनेको चाहिँ जस्तो हामीले कुनै एउटा पार्टिकुलर ठाउँ भनौँ न, एउटा कुनै स्थानको घन्टाको हुनसक्छ अथवा दिनको हुनसक्छ अथवा तपाईँको चाहिँ हप्ताको महिनासम्मको भनौँ न, त्यो चाहिँ छोटो समयको त्यहाँको हावापानीको अवस्थालाई चाहिँ हामी के भन्छौँ? मौसम भन्छौँ। भने जलवायु भनेको चाहिँ अलिक फरक छ। जलवायु भनेको चाहिँ के हुन्छ, छोटो समयको हुँदैन, त्यो चाहिँ अब धेरै वर्ष भनौँ न 30-35 वर्षसम्म पनि त्यहाँको चाहिँ विभिन्न किसिमको चाहिँ हावापानीको हुन्छ। जस्तो मानौँ त्यहाँ पानीको हुनसक्छ, तापक्रमको हुनसक्छ, सापेक्ष आर्द्रताको हुनसक्छ, अथवा घाम लाउने नलाउने अवस्था हुनसक्छ। ती चिजहरूको समष्टिगत रूपमा लामो समयको होइन, लामो समयको चाहिँ हामी हावापानीलाई हामी के भन्छौँ? जलवायु भन्छौँ। कुरो हुन्छ नि। अब अहिले तपाईँहरू सुन्नुभयो होला जलवायु परिवर्तन भयो, जलवायु परिवर्तन भयो भने सुन्नुभयो, पढ्नु पनि भयो होला होइन। यो जलवायु परिवर्तन भएको चाहिँ छ, तर त्यो जलवायु परिवर्तन भएको हो कि होइन भनेर थाहा पाउनको लागि त्यसै भनेर त भएन। पोहोर घाम लागेर अहिले घाम लाग्यो भनेर जलवायु परिवर्तन भन्न मिल्छ त? मिल्दैन। त्यसको लागि के हुनुपर्छ त? हामीले लामो समयको त्यो जलवायु सम्बन्धी मापन गर्ने विभिन्न किसिमका इन्स्ट्रुमेन्ट जो चाहिँ अब तपाईँले देख्नु भएको छ विभिन्न हो, यो मौसम सम्बन्धी अथवा जलवायु सम्बन्धी मापन गर्ने विभिन्न किसिमका यो औजारहरू जुन मेसिनहरू छन्, ती मेसिनहरूबाट लामो समयको डेटा चाहिन्छ हामीलाई। तापक्रमको डाटा चाहिन्छ, त्यस्तै गरी पानीको कति रेनफल भयो भन्ने डाटा चाहिन्छ, त्यस्तै गरी हाम्रो वायुमण्डलमा हावामा पानीको मात्रा सापेक्ष आर्द्रता कति छ भन्ने हुन्छ, त्यस्तै गरी घाम कति लाग्यो होइन, हावा कसरी बगिरहेको छ अथवा त्यसको उसमा चाहिँ पानी कति बाफ भएर गयो, यस्ता कुराहरूको हामीसँग लामो समयको डाटा कमसे कम 30 वर्षभन्दा बढी, 30 देखि 35 वर्ष, 30 भन्दा माथिका वर्षहरूको डाटा हामीसँग छ भने त्यसलाई हामी विश्लेषण गरेर हेऱ्यौँ भने अनि परिवर्तन भएको छ कि छैन भनेर थाहा पाइयो भने त्यसमा परिवर्तन भयो भने, जस्तो तापक्रममा परिवर्तन भयो, पानी पर्ने चाहिँ समयको अदल बदलको परिवर्तन भयो, अथवा तपाईँको चाहिँ पानी बाफ बन्न जाने कुराहरूको, यी सबै कुराको विश्लेषण गरेपछि अनि बल्ल भन्न सकिन्छ ल जलवायु परिवर्तन भयो भनेर। बुझ्नु नि? त्यो भएको कारण तपाईँ हामी विद्यार्थी अथवा कृषिसँग सम्बन्धित विद्यार्थीहरूले अलिक बढी जान्न किन पर्छ भने यो जलवायु अथवा मौसमको बारेमा राम्रोसँग जानकारी लिन सकियो भने मात्रै हाम्रो खेती प्रणालीको बारेमा बुझ्न सक्छौँ। हाम्रो बाली नाली त के हुन्छ, त्यो हाम्रो यिनै हावापानीको चाहिँ उसले असर पर्ने बाली नाली हुन् नि त। कुनै जाडो महिनामा लाउने बाली छन्, कुनै गर्मी महिनामा लाउने बाली छन्, कुनै बर्खा सिजनमा लाउने बाली छन् होइन। भनेपछि त्यो थाहा पाउनको लागि कुन ठाउँमा कस्तो बाली लगाउँदाखेरि राम्रो उत्पादन लिन सकिन्छ भनेर थाहा पाउनको लागि हामीलाई यस्तो हावापानीको हामीसँग तथ्याङ्क हुन जरुरी छ। म यहाँहरूलाई आज कस्ता कस्ता ती तथ्याङ्कहरू कस्ता कस्ता मेसिनबाट हामी लिन सक्छौँ त्यो सबै इन्स्ट्रुमेन्टको बारेमा एक एक गरेर यहाँहरूलाई भन्न गइरहेको छु है त। अब म यहाँलाई यो जुन देख्नु भएको छ नि, यसलाई के भन्छ थाहा छ तपाईँहरूलाई? थाहा छैन है। यसलाई रेनगज भन्छ, सम्झिनुहोस् है, रेनगज भन्छ। रेनगज भनेको हाम्रो पानी कति पर्यो त, आकाशबाट पानी कति पर्यो, रेनफल कति भयो भनेर थाहा पाउनको लागि यस्तो इन्स्ट्रुमेन्ट बनाइएको हुन्छ। एउटा सर्कुलर एउटा निश्चित किसिमको डिभाइस राखिएको हुन्छ। यसमा पानी पर्छ नि, त्यो पानी परेपछि के हुन्छ त, यो यसरी झिक्न मिल्छ। तलपट्टि हामीले सिलिन्डर जे राख्न सकिन्छ, हामीले जे भाँडो राख्न पनि पाइयो अथवा सिलिन्डर राख्न पनि पाइयो। यहाँ पानी परिसकेपछि कति पानी पर्यो भनेर थाहा पाउनको लागि के गरिन्छ त भन्दाखेरि, जस्तो यहाँ पानी पर्यो होइन, त्यो पानी पर्यो भने अब यहाँ नाप्ने, यो यसरी मेजरिङ सिलिन्डर हुन्छ, यसमा तपाईँले कति पानी पर्यो भनेपछि जहिले पनि रेनफल चाहिँ हाम्रो जुन पानी पर्छ नि, वर्षाको पानी अथवा आकाशबाट पर्ने पानीलाई एमएम भनेर नापिन्छ है, मिलिमिटर भनेर नापिन्छ। यहाँ हेर्नुभयो भने कति मिलिमिटर पानी पर्यो भन्छ नि है। अब हिजो बेलुका नि पानी पर्यो, यहाँ लिइसक्नुभयो साथीहरूले लिइसक्नुभयो। जस्तो अब कहिलेकाहीँ 100 एमएम अथवा 150 एमएम, 200 एमएम, 300 एमएमसम्म पानी पर्न सक्छ नि। हो, यसरी चाहिँ हामीले के भन्छ, दैनिक कति पानी पर्यो भनेर थाहा पाउनेको लागि चाहिँ यो इन्स्ट्रुमेन्ट प्रयोग गरिन्छ। यसलाई हामी के भन्छौँ? रेनगज है। त्यस्तै गरी अर्को यो डल्लो देख्नु भएको नि, यो चाहिँ के हो त भन्दा क्याम्बेल स्टक सनसाइन रेकर्डर भन्छ। सम्झिनु होला है, सनसाइन रेकर्डर। कति घाम लाग्यो, दिनभरिमा कति घाम लाग्यो भनेर थाहा पाउनको लागि प्रयोग गर्ने चाहिँ यो मेसिन हो, यो इन्स्ट्रुमेन्ट हो। यसलाई सनसाइन रेकर्डर भन्छ। जस्तो दिनभरिमा कति घाम लाग्यो त, होइन, अथवा कुन कुन समयमा घाम लाग्यो अथवा कुनमा शीतल भयो फेरि घाम लाग्यो भनेर यसले जति दिनभरिको बिहानदेखि चाहिँ बेलुकासम्मको रेकर्ड गर्छ। तर कसरी गर्छ त भन्दाखेरि हामीले चाहिँ कस्तो हुन्छ त भन्दाखेरि एउटा एउटा यस्तो कार्ड हुन्छ, कुरो हुन्छ नि, यस्तो कार्ड हुन्छ, यहाँ 12 घन्टाको राखिदिएको हुन्छ। यो चाहिँ अब हामीले अलिक मोटो कार्ड पनि हुन्छ, हामीले यहीँ बनाएको हो यो फोटोकपी गरेर। यो कार्डलाई चाहिँ के गरिन्छ त भन्दा यहाँभित्र राखिन्छ। म यहाँ तपाईँलाई देखाउँछु, एउटा कार्ड हामीले पहिले राखेका छौँ, यहाँ म तपाईँलाई देखाउँदैछु। यो कार्ड हुन्छ नि, अब यो के हुन्छ त भन्दाखेरि जहाँ जहाँ घाम लाग्छ नि त्यो जल्छ के कुरो हुन्छ नि, त्यसले जलाउँछ। यो त लेन्स हो नि त, लेन्स हो, जलाइदिन्छ। अब जस्तो यहाँ लाग्यो, कति घन्टा लाग्यो, 2 घन्टा लाग्यो, 2 घन्टा जल्छ, अनि फेरि नलाग्न सक्छ, अनि फेरि लाग्छ। भनेपछि दिनभरिमा कति घाम लाग्यो भनेर थाहा पाउनको लागि, बुझ्नु नि, कति रेडिएसन आयो भनेर थाहा पाउनको लागि यो चाहिँ क्याम्बेल स्टक सनसाइन रेकर्डर प्रयोग गरिन्छ। ठिक छ। जस्तो यो देख्नु भएको छ नि, यो चाहिँ के हो त भन्दाखेरि यसलाई एनिमोमिटर भन्छ। एनिमोमिटर भनेको के हो त भन्दाखेरि हावाको गति नाप्ने। जस्तो हावाको गति नाप्दा जस्तो हावा लाग्यो नि, जति स्पिडमा हावा लाग्छ त्यति नै के हुन्छ, यो स्पिड घुम्छ। स्पिड घुमिसकेपछि यहाँ चाहिँ के हुन्छ, मिटर चढ्छ। भनेपछि दिनभरिमा कति हावा लाग्यो, कति स्पिडमा हावा लाग्यो भनेर थाहा पाउनको लागि यो एनिमोमिटर चाहिँ युज गर्ने गरिन्छ। यो विशेष गरी हाम्रो कृषिमा पनि प्रयोग गरिन्छ र विशेष गरी एयरपोर्टमा, जस्तो एयरपोर्टमा चाहिँ कस्तो हुन्छ नि, स्पिड कति छ हावाको भनेर थाहा पाउनको लागि चाहिँ बढी राख्ने चलन छ यो कुरो हुन्छ नि। यसलाई के भन्छ, एनिमोमिटर, सम्झिनुभयो। र अर्को हुन्छ, फेरि अर्को के हुन्छ भने यसैमा यस्तो खालको चाहिँ एउटा चाहिँ नर्थ साउथ भनेर एउटा चाहिँ लट्ठी देखिएको हुन्छ होइन। त्यसले के गर्छ त भन्दा हावाको डिरेक्सन पत्ता लगाउने, त्यसलाई विन्ड भ्यान भन्छ। हावाको डिरेक्सन पत्ता लगाउने हुन्छ। त्यसले के गर्छ त भन्दाखेरि कुन कुन दिशामा हावा बगिरहेछ भनेर थाहा दिने, जसले गर्दा जस्तो एयरपोर्टमा पनि यसको बढी महत्त्व छ, हावा कुन दिशाबाट आइरहेछ भन्ने हुन्छ र हाम्रो कृषिमा पनि कुन दिशाबाट हावा गइरहेछ भन्ने थाहा हुन्छ। यो जुन चाहिँ हावाको गति थाहा पाउनु पर्यो, स्पिड थाहा पाउनु पर्यो भने चाहिँ हामी एनिमोमिटर, र हावाको डिरेक्सन थाहा पाउनु पर्यो भने चाहिँ हाम्रो के हुन्छ, विन्ड भ्यान, सम्झिनुहोस् है त। अब अर्को चाहिँ के हो त भन्दाखेरि यो हाम्रो म्याक्सिमम तापक्रम कति भयो, मिनिमम तापक्रम कति भयो भनेर थाहा पाउनको लागि चाहिँ हामीले म्याक्सिमम मिनिमम थर्मोमिटर राखेका हुन्छौँ यहाँ, कुरो हुन्छ नि। म तपाईँहरूलाई यहाँ देखाउँछु पनि म्याक्सिमम मिनिमम थर्मोमिटर भनेको कस्तो हुन्छ भने यस्तो हुन्छ है। म्याक्सिमम मिनिमम थर्मोमिटर भनेको यो हुन्छ। जस्तो यहाँ के हुन्छ त भन्दाखेरि जसले यो यहाँ मर्करी प्रयोग गरिन्छ, मर्करी हामीले जस्तै थर्मोमिटरमा मर्करी हालिन्छ नि, त्यो मर्करीले के हुन्छ त भन्दाखेरि जस्तो म्याक्सिमम भयो भने म्याक्सिमम थर्मोमिटर छ नि, त्यसले लर यो लिड लर माथि लर छोडिन्छ। आज दिनभरिमा कति तापक्रम भयो भनेर सबभन्दा माथि लर छोडिन्छ भने रातिको तापक्रम कति तल झर्यो भनेर चाहिँ यो लिडले फेरि तल जाँदाखेरि यो तल खस्छ। भनेपछि हामीले अनि के गर्छौँ त भन्दाखेरि दिनमा दुईचोटि पनि लिन सकिन्छ, नभए एकचोटि लिए पनि हुन्छ। अनि यसलाई चाहिँ तर मिनिमम कति आयो त्यो मिनिमम टेम्परेचर लेख्ने, तलपट्टि म्याक्सिमममा कहाँ तल छोडिदियो त्यो म्याक्सिममको तापक्रम लिने कुरो हो नि। यसरी म्याक्सिमम र मिनिमम तापक्रम हामीले दैनिक चाहिँ हामीले लिन्छौँ। त्यो लिइसकेपछि अनि म्याक्सिमम र मिनिममलाई मिन निकाल्न सकिन्छ। भनेपछि के हुन्छ त भन्दाखेरि यसले जस्तो कति यो महिनामा अथवा यो ठाउँमा वर्षभरिमा कस्तो कस्तो तापक्रम यहाँको म्याक्सिमम तापक्रम कस्तो छ, त्यस्तै मिनिमम तापक्रम कस्तो छ, मेन तापक्रम कस्तो छ भनेर पत्ता लगाउन सकिन्छ। कृषिमा झन् एकदमै महत्त्वपूर्ण छ। त्यसले के हुन्छ त भन्दा कुन बालीलाई कति तापक्रम चाहिन्छ र कुन बाली त्यो ठाउँको लागि सुइटेबल छ भनेर थाहा पाउनको लागि यस्तो म्याक्सिमम मिनिमम थर्मोमिटर प्रयोग गरिन्छ। ठिक छ, यो एउटा। अनि एडजस्ट गर्ने हुन्छ, यहाँ ठ्याक्क गरेर ट्याक्क अठाइदिएपछि फेरि एकचोटि डाटा लिइसकेपछि फेरि पहिला जस्तो आउँछ अनि फेरि यसले सुरु गर्छ है त। अब यो चाहिँ म्याक्सिमम मिनिमम थर्मोमिटर भन्ने बुझ्नुहोस् है, मैले यति राखेँ। त्यस्तै गरी अब हामीले फेरि माटोको तापक्रम पनि नाप्नु, जस्तो अहिले हामीले के गर्यौँ, वायुमण्डलको तापक्रम, बाहिरको तापक्रम नाप हेऱ्यौँ भने अब माटोभित्रको तापक्रम पनि थाहा पाउन चाहिँ थर्मोमिटर प्रयोग गर्न सकिन्छ। त्यसलाई सोइल थर्मोमिटर भनिन्छ। यो चाहिँ सोइल थर्मोमिटर हो। जस्तो हाम्रो कृषिमा चाहिँ असाध्यै महत्त्वपूर्ण छ। यो के छ त भन्दाखेरि त्यो भित्रको सोइलको टेम्परेचर डेप्थ अनुसार, यसको गहिराई अनुसार कति छ त भनेर थाहा पाउन सकियो भने हामीले कुन बालीलाई कस्तो खालको तापक्रम, त्यो सोइलको तापक्रम भयो भने चाहिँ त्यसले चाहिँ उत्पादन राम्रो दिन सक्छ भन्ने कुरो थाहा दिन सक्ने भएको कारणले गर्दा म यहाँ देखाउनु गइरहेको छु। यहाँ 4वटा थर्मोमिटर छ, हेर्नुभयो भने 5 सेन्टिमिटर गहिराइमा गाडेको छ, 10 सेन्टिमिटर, 15 सेन्टिमिटर, 20 सेन्टिमिटर। अब यो क्रप अनुसार हुन्छ। यदि हर्टिकल्चरको क्रपमा हो भने अझ गहिराइसम्म पनि जान सकिन्छ। तर यो हाम्रो चाहिँ जस्तो सिरियल क्रप अथवा हाम्रो चाहिँ एनुअल खालका चाहिँ बालीहरू जुन छन् त्यस्तो खालको बालीहरूको चाहिँ सोइलको डेप्थमा हुने तापक्रम त्यहाँको थाहा पाउनको लागि यस्तो खालको चाहिँ हामीले टेम्परेचरबाट हामीले हेर्ने गरिन्छ। मैले यहाँलाई यो सोइल टेम्परेचरको बारेमा जानकारी गराएँ। त्यस्तै गरी अब पानी कसरी कति बाफ भएर गयो त, दिनभरिमा चाहिँ इभापोरेसन कति भयो अथवा बिरुवा र त्यो माटोबाट पानी कति बाफ भएर गयो भन्ने पनि मेजर गर्न सकिन्छ। त्यसको लागि चाहिँ इभापोरेसन प्यान भन्ने हुन्छ, एउटा सर्कुलर डिभाइस हुन्छ, अहिले म देखाउँछु। त्यो डिभाइसमा पानी राखिएको हुन्छ अनि त्यो पानी दिनभरि घाम लाउँदा कति पानी बाफ भएर गयो भनेर थाहा पाउनको लागि चाहिँ इभापोरेसन प्यान भन्ने राखिन्छ। अब म तपाईँहरूलाई इभापोरेसन प्यान देखाउन गइरहेको छु, कति पानी बाफ भएर गयो त दिनभरिमा भनेर। यो इभापोमीटर प्यान भन्छ यसलाई। यो भित्र एउटा इन्स्ट्रुमेन्ट राखिदिएको हुन्छ अनि यो एउटा चाहिँ मापदण्डमा यो सर्कुलर चाहिँ एउटा चाहिँ डिभाइस बनाएको हुन्छ। त्यो डिभाइसमा राखेको पानी दिनभरिमा कति बाफ बनेर गयो त, इभापोरेसन कति भयो भनेर थाहा पाउने हो। के हुन्छ त भन्दा कृषिमा चाहिँ हामीले दुईटा कुरो जान्नुपर्छ। एउटा चाहिँ यसरी चाहिँ पानी बाफ भएर जाने हुन्छ, माटोबाट चाहिँ पानी बाफ भएर जाने हुन्छ भने अर्को के हुन्छ भन्दा बिरुवाले ट्रान्सपिरेसन गर्दै जान्छ, त्यसलाई इभापो ट्रान्सपिरेसन भनिन्छ। यो चाहिँ इभापोरेसन भयो र बिरुवाले गर्यो भने ट्रान्सपिरेसन भयो। ट्रान्सपिरेसन र इभापोरेसन दुइटै हुने भएको भएर हाम्रो त्यहाँ त्यो क्षेत्रमा बालीले कति चाहिँ त्यो सोइल र चाहिँ बिरुवाले चाहिँ कति चाहिँ पानी बाफ बनाएर फाल्यो अथवा बाफ भएर गयो भनेर त्यसलाई चाहिँ इभापो ट्रान्सपिरेसन भनिन्छ। यस्तो खालको इन्स्ट्रुमेन्ट, जुन इन्स्ट्रुमेन्टले के गर्छ त भन्दा यहाँ एउटा राखेको मैले डिभाइस देखाउँछु। यो डिभाइसले चाहिँ के गर्छ त भन्दा जस्तो यहाँ पानी राखिदिएको हुन्छ, त्यो पानीमा चाहिँ कति चाहिँ बाफ भएर जान्छ त्यति अनुसार घट्छ, घटेपछि यति पानी चाहिँ बाफ भयो दिनभरिमा भनेर थाहा पाउनलाई, अथवा हामीले त्यसलाई अब हप्ताको हेर्न सक्छौँ, महिनाको हेर्न सक्छौँ, वर्षको हेर्न सक्छौँ। यसरी चाहिँ हामीले यो डिभाइस चाहिँ प्रयोग गरिन्छ। अब त्यस्तै गरी रिलेटिभ ह्युमिडिटी, सापेक्षिक आर्द्रता भन्छ। जस्तो हावामा, हाम्रो वायुमण्डलमा भएको हावामा पानीको मात्रा कति छ, मोइस्चरको मात्रा कति छ भनेर थाहा पाउने चाहिँ रिलेटिभ ह्युमिडिटी चाहिँ भन्छ त्यसलाई। त्यो थाहा पाउनको लागि चाहिँ हामी के गर्छौँ, दुईटा सिस्टम छ। एउटा चाहिँ के हुन्छ भने ड्राई बल्ब थर्मोमिटर र वेट बल्ब थर्मोमिटर भन्ने छ। त्यो वेट बल्ब र ड्राई बल्ब थर्मोमिटर चाहिँ हामीले त्योबाट चाहिँ हामी निकाल्छौँ, त्यसमा फर्मुला लगाएर निकाल्छौँ। एउटा चाहिँ वेट बल्ब भन्ने छ, एउटा ड्राई बल्ब भन्ने छ। जस्तो वेट बल्ब छ भने वेट बल्बमा यहाँ पानी राखिदिएको छ। यदि बाहिर वायुमण्डलमा बाफको त्यो जुन बाफमा चाहिँ पानीको मात्रा कम छ भने के हुन्छ, वेट बल्बबाट बढी बाफ भएर जान्छ, जसले गर्दा जति धेरै बाफ भएर जान्छ त्यति नै ह्युमिडिटी कम छ भन्ने हो। यदि पानी बाफ भएर गएन भने ड्राई बल्ब र वेट बल्बको रेसियो बराबर जस्तो आयो भने त्यो के हुन्छ, ह्युमिडिटी एकदम ह्युमिड कन्डिसन छ, बढी ह्युमिडिटी छ भनेर हामीले यसरी चाहिँ यो यसलाई चाहिँ अब ह्युमिडिटी हेर्ने चाहिँ हाइग्रोमिटर भन्छ, सिलिङ साइक्रोमिटर पनि भन्ने हुन्छ। त्यस्तो खालको अहिले त डिजिटल पनि आएको छ। जस्तो डिजिटलमा यस्तो हुन्छ, यो चाहिँ हाइग्रोमिटर भन्छ। तपाईँले के बुझ्न पर्यो भन्दाखेरि रिलेटिभ ह्युमिडिटी पत्ता लगाउनको लागि डाइरेक्ट चाहिँ यसरी चाहिँ हाइग्रोमिटर प्रयोग गर्न सकिन्छ। हाइग्रोमिटरले सोझै ह्युमिडिटी कति छ, जस्तो यहाँ 72% ह्युमिडिटी देखाएछ, पर्सेन्टमा हुन्छ है ह्युमिडिटी, सम्झिनु होला। अर्को हुन्छ सिलिङ साइक्रोमिटर भन्ने पनि हुन्छ, त्यो चाहिँ यसरी लाएर गर्ने हुन्छ, त्यो अलि पुरानो हो। यस्तो अहिले त डिजिटल आइसकेछन्। अब डिजिटलमा कस्तो आइसकेछन् भने डिजिटलमा हेर्नुहुन्छ भने हेर्नुहोस् है, यस्तो आइसक्यो। यहाँ टेम्परेचर पनि छ, म्याक्सिमम टेम्परेचर पनि छ, मिनिमम टेम्परेचर पनि छ, ह्युमिडिटी पनि छ। यो चाहिँ तपाईँ रुमभित्रको तापक्रम हेर्न, रुमभित्रको टेम्परेचर अथवा ह्युमिडिटी हेर्न पर्यो भने यो लगाएर झुन्डाइदिने, दैनिक त्यसको चाहिँ रेकर्ड लिने, जसले गर्दाखेरि के हुन्छ त भन्दाखेरि त्यो ठाउँको तापक्रम म्याक्सिमम कति छ, मिनिमम कति छ र ह्युमिडिटी कति छ भनेर यसरी के हुन्छ त भन्दाखेरि यो ह्युमिडिटी नाप्नलाई चाहिँ हाइग्रोमिटर चाहिँ यस्तो डिजिटलवाला पनि आएको छ। त्यस्तै गरी तपाईँको जस्तो अब हाई अल्टिच्युडमा जानु पर्यो होइन, प्रेसरको यहाँ कति छ प्रेसर भनेर थाहा पाउनु होला है। जस्तो कसै कसैलाई माथि पहाडतिर गयो भने लेक लाग्छ नि, त्यो प्रेसर कम भएको भएर लेक लाग्ने हुनसक्छ। त्यस्तो माथि अल्टिच्युडमा जाँदाखेरि चाहिँ प्रेसर नाप्न पर्यो भने चाहिँ त्यसमा चाहिँ ब्यारोमिटर भन्ने हुन्छ, एउटा यस्तै यस्तै खालको चाहिँ मेसिन हुन्छ। यो मैले त्यहाँ चाहिँ पाइएन, यस्तै खालको मेसिन हुन्छ। त्यसले चाहिँ के हुन्छ त भन्दा अब कति प्रेसर छ भनेर उसले चाहिँ थाहा दिन्छ, ब्यारोमिटर भन्ने हुन्छ। त्यस्तै गरी तपाईँको अब तपाईँको ठाउँ जहाँ खेती गर्ने ठाउँ हो त्यो कति उचाइमा छ भनेर थाहा पाउनु पर्यो नि, त्यसलाई जिपिएस भन्ने हुन्छ। जिपिएस त अहिले के आइसकेको छ भने मोबाइलहरूमा पनि जिपिएस तपाईँले आयो भने कति चाहिँ एल्टिच्युडमा छ भन्ने कुरो जिपिएसले देखाउँछ। जिपिएस चाहिँ मेसिन एउटा डिभाइस पनि हुन्छ, अथवा अहिले त मोबाइलहरूमा पनि आइसकेको छ। कति अब हामी कति हाइटमा छौँ भनेर हेऱ्यो भने यो हाम्रो कपुरकोटको यो क्षेत्र चाहिँ हाम्रो लगभग लगभग चाहिँ 1480 मिटर हाइटमा छौँ समुद्र सतहबाट, कुरो हुन्न नि। अब जति माथि हुँदै गयो हाइट बढ्दै जान्छ भनेको यसले के थाहा, किन थाहा पाउनु पर्यो त यो भन्दाखेरि कुन बालीलाई कुन क्षेत्रमा लगाउँदा चाहिँ उपयुक्त भन्छ भनेर सिफारिस गरे हुन्छ। जस्तो मकैका पनि जात हुन्छन् अथवा अदुवा बेसारका जातहरू हुन्छन्, अरू थुप्रै बालीहरूका जातहरू कुन क्षेत्रको लागि सिफारिस गरेको हो भनेर चाहिँ त्यो चाहिँ अनुसन्धानबाट तोकिएको हुन्छ। जसले गर्दा के हुन्छ भने अब त्योभन्दा माथिको हाइटमा चाहिँ लहर लगाइयो भने त फेरि उत्पादन नहुन सक्छ। त्यो भएर हामीले हाइट पनि थाहा पाउन जरुरी छ। अब यो अहिले मैले तपाईँहरूलाई जुन इन्स्ट्रुमेन्टहरू यो हामीले मान्छे गएर आफैले होइन न मेजर गर्न पर्यो नि, प्रत्येक दिन गएर त्यसको चाहिँ तथ्याङ्क लिनु पर्यो। तर अहिले के आएको छ त भन्दा अटोमेटिक वेदर स्टेसन आएको छ। अटोमेटिक वेदर तपाईँले म देखाउँछु अहिले अटोमेटिक वेदर स्टेसन। अब यो मैले देखाएको चाहिँ अटोमेटिक वेदर स्टेसन, जस्तो हामीले अहिले देखाएका डिभाइसहरू सबै म्यानुअलले मान्छेले चाहिँ हामी गएर यसमा गएर सबै त्यसको मेजरिङ रिडिङ गर्नुपर्छ भने अहिले के छ त भन्दाखेरि यो चाहिँ अटोमेटिक वेदर स्टेसन भनेको यो घन्टा घन्टाको यसले चाहिँ के गर्छ त यो कम्प्युटरमा लगेर हामीले सफ्टवेयर जोडिदियौँ भने कम्प्युटरमा बसेर हेर्न सकिने, यो घन्टा घन्टाको पनि हेर्न सकिने। यो वेदर स्टेसन अझै एकुरेसी हुन्छ। जस्तो म्यानुअलले गरेको कहिलेकाहीँ इरर आउन सक्छ, तर यसमा चाहिँ एकुरेट चाहिँ के हुन्छ त डेटा आउने भएको भएर यो अहिले जतासुकै यो अटोमेटिक वेदर स्टेसन राख्ने चलन आएको छ। यो यस्तो खालको डिभाइस हुन्छ, यसले चाहिँ के गर्छ त कम्प्युटरमै बसेर सबै हामी त्यसमा अहिले मैले भने जस्तै पानीको मात्रा हेर्न सक्ने भयो, टेम्परेचरमा म्याक्सिमम मिनिमम टेम्परेचर हेर्न सकियो, सोइलको टेम्परेचरदेखि लिएर तपाईँको त्यो पानीको चाहिँ कति इभ्यापोरेसन भयो अथवा दिनभरि कति घाम लाग्यो भनेर पनि हेर्न सकिने, त्यस्तो सबै कुरो यसमा चाहिँ यो अटोमेटिक वेदर स्टेसन आउँछ। यसबाट चाहिँ अझ एकुरेट अझ राम्रो डाटा आउने भएको कारणले गर्दा यो स्टेसन अहिले पछि प्रचलनमा छ भन्ने कुरो म यहाँहरूलाई जानकारी गराएँ। यसरी यस्ता इन्स्ट्रुमेन्टहरूको हामीले डाटा तथ्याङ्कहरू लिएर मात्रै त्यो ठाउँको हावापानीको अवस्था कस्तो छ भनेर हामी थाहा पाउन सक्छौँ। कुरो बुझ्नु नि, हामी न कि यत्तिकै भनेको आधारमा हामीले त्यो चाहिँ कस्तो त्यहाँको हावापानी भन्ने थाहा हुँदैन। मैले सरसर्ती यहाँहरूलाई यो तथ्याङ्क कसरी लिन्छ, कस्तो कस्तो इन्स्ट्रुमेन्ट प्रयोग गरिन्छ भन्ने कुरा यहाँहरूलाई जानकारी गराएँ। पक्का पनि यहाँहरूलाई फाइदा भयो होला है। कस्तो तपाईँलाई फाइदा भयो, बुझियो? ल आजलाई यति गरौँ त। यसलाई अझै राम्रोसँग अध्ययन गर्नुहोस्। अध्ययन गरेर तपाईँहरूले यसलाई चाहिँ आफ्नो उसमा पनि नोटमा पनि लेख्नुहोला। यो एकदमै अपरिहार्य छ, जान्न जरुरी छ भन्ने कुरा राख्दै अहिले बिदा हौँ। ल नमस्कार।